नेकपा माओवादीका महासचिव देव गुरुङले सरकार निरंकुशतातर्फ अघि बढेको बताउनु भएको छ। पछिल्लो समसामयिक राजनीतिक घटनाक्रमबारे काठमाडौँमा पत्रकार सम्मेलन गरेर सरकारले अलोकतान्त्रिक शैलीमा आदेश ल्याएको भन्दै महासचिव गुरुङले आपत्ति जनाउनुभयो। उहाँले सरकारले मुलुकको लोकतान्त्रिक र विधि र पद्धतिलाई उल्लङ्घन गर्दै आदेश जारी गरेको जिकिर गर्नुभयो। उहाँले अहिले संसद नबोलाएर आदेश ल्याउनु पर्ने कुनै कारण नभएको भन्दै कुनै पनि बहानामा सदन छल्ने कुरा स्वीकार्य नहुने बताउनुभयो। उहाँले सदनमा विचाराधीन अवस्थामा रहेको विधेयकका बारेमा सरकारले आदेश ल्याउन पाउँछ कि पाउँदैन भन्दै प्रश्न गर्नुभयो। महासचिव गुरुङले गिरिबन्धु टी इस्टेटको जग्गा प्रकरणबारे प्रश्न उठिरहेको बेलामा ल्याइएको भूमि सम्बन्धी आदेशले सरकारको नियतमा शङ्का पैदा भएको बताउनुभयो।
बीआरआईको बारेमा सरकारले हस्ताक्षर गर्यो, निश्चय पनि यो सकारात्मक पक्ष हो। तर चाहिँ बीआरआईको चाहिँ तपाईँको हस्ताक्षर गर्नुहुन्न अथवा चाहिँ त्यसमा सहमति गर्नुहुन्न भनेर बहस चलिरहेको बेलामा चाहिँ उत्तरतर्फ चाहिँ तपाईँको सिमाना जोड्ने प्रकारका बाटाहरू, सडकहरू अधिकांश चाहिँ राष्ट्रिय निकुञ्जभित्र पर्छन्। त्यस कारणले राष्ट्रिय निकुञ्जभित्र पर्ने चाहिँ सडकहरूको सन्दर्भमा सर्वोच्च अदालतले जुन ढङ्गले फैसला गरेको छ त्यसको प्रश्न, त्यसको सम्बन्ध कतै बीआरआईसँग त जोडिएको छैन भन्ने प्रश्न पनि उठिरहेको छ, आशंकाहरू उठिरहेको छ। यस्तो अवस्थामा सरकारले गम्भीरता साथ सदनमा नीति निर्माण गर्ने विषयमा गम्भीरतापूर्वक लिनुपर्ने अवस्था हो र अविलम्ब सदनको बैठक डाकेर चाहिँ सदनमा सबै दलहरूको बीचमा खुला रूपले चाहिँ डेमोक्रेटिक विधिबाट चाहिँ तपाईँ भूमि सम्बन्धी नीतिको बारेमा, वन सम्बन्धी नीतिको बारेमा, राष्ट्रिय निकुञ्ज सम्बन्धी नीतिको बारेमा, पूर्वाधार निर्माणको चाहिँ बारेमा यी विषयहरूमा गम्भीरतापूर्वक छलफल गर्नुपर्छ, बहस गरिनुपर्छ भन्ने लाग्छ। र सदनमा प्रस्तुत भएको विधेयकको बारेमा चाहिँ सरकारले अध्यादेश जारी गर्न पाउँछै पाउँदैन। सदनमा विचाराधीन भएको चाहिँ विधेयकको बारेमा सरकारले अध्यादेश जारी गर्ने हो भने सदनको के औचित्य रह्यो, सदनको के अर्थ रह्यो? नर्मल र सामान्य विषयहरूमा पनि चाहिँ तपाईँको अध्यादेश जारी गर्ने, बाह्रै मासे अध्यादेश जारी गर्ने प्र्याक्टिसमा जाने हो भने सदनको के औचित्य भयो, प्रतिनिधि सभाको के औचित्य रह्यो, यो प्रश्न उठेको छ। त्यसकारणले अहिले पछिल्लो समयमा सरकारले गरेका काम कारबाहीहरू हेर्दाखेरि चाहिँ अध्यादेश लगायतका काम कारबाहीहरू हेर्दाखेरि सदनको औचित्यतालाई समाप्त गर्ने, व्यवस्थापिकाको औचित्यतालाई समाप्त गर्ने, जनप्रतिनिधिहरूको औचित्यतालाई समाप्त गर्ने, जनप्रतिनिधिहरूलाई बाइपास गर्ने प्रकारको जो प्रवृत्ति देखिएको छ, यो प्रवृत्ति भनेर भनेको निरङ्कुशतातर्फको प्रवृत्ति हो, निरङ्कुशतातर्फको उन्मुखको प्रवृत्ति हो। त्यस कारणले गर्दाखेरि त्यस प्रकारका प्रवृत्तिहरूलाई अविलम्ब सच्याउनु पर्दछ, व्यापक छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ र त्यस प्रकारका चिन्तन सोचहरूलाई अविलम्ब चाहिँ सच्याउनुपर्छ, सुधार गर्नुपर्दछ। अध्यादेश लगायतका जुन लोकतान्त्रिक विधि पद्धति मिचिएका चाहिँ छन् त्यसलाई चाहिँ अविलम्ब सच्याउनुपर्छ। अन्यथा यसलाई सच्याउने प्रक्रियाबाट सुरु भएन भने यो लोकतन्त्रमाथि खतरा पैदा भयो, यो संविधानमाथि खतरा पैदा भयो, यो डेमोक्रेसीमाथि खतरा पैदा भयो भन्ने प्रकारको सङ्केत देखाइरहेको छ। त्यसो भएको हुनाले यो स्थिति, यी विषयहरूको बारेमा सरकारलाई हामीले खबरदारी गरिरहेका छौँ, सचेत गराउने प्रयास गरिरहेका चाहिँ छौँ। सुधार गर्नुपर्छ, सच्याउनुपर्छ, लोकतान्त्रिक विधि अनुसार चल्नुपर्छ, संविधान अनुसार चल्नुपर्छ, प्रचलित कानुनहरूमा जे व्यवस्था छ त्यो अनुसार चल्नुपर्छ। मूल्य मान्यतालाई खारिज मतलब परिवर्तन गर्ने प्रक्रिया अवलम्बन गर्नुपर्ने भयो भने पनि सदनबाट कानुन बनाएर मात्रै त्यसलाई चाहिँ के अरे परिवर्तन गर्नुपर्दछ। अन्यथा चाहिँ सदनलाई छलेर चाहिँ शासन गराउने जो पद्धति हो, यो पद्धति अलोकतान्त्रिक पद्धति हो। यस पद्धतिलाई चाहिँ अविलम्ब सच्याउनुपर्छ भन्ने ढङ्गले चाहिँ कुरा उठाइरहेको अवस्था हो।
उहाँले पछिल्लो समय भष्टहरूलाई संरक्षण गर्ने र बचाउने काममा सरकार लागेको आरोप समेत लगाउनुभयो। शासन र मुलुकको स्वाधीनताको रक्षाका लागि पक्ष र विपक्ष दुवै एक ढिक्का भएर जानुको विकल्प नभएको उहाँको भनाइ छ।